सेनाले स्टेप चाल्नलाई राष्ट्रपतिलाई सहयोग गरिदियो भनेदेखि नाटकीय रूपमा सत्ता परिवर्तन पनि हुनसक्छ। सेना आऊ, राष्ट्रपति आऊ, अगाडि देश बचाऊ, राष्ट्रपति आऊ देश बचाऊ नारा लाग्न थाल्छ। चितवनमा चाहिँ नउठ्न भनिदिनु है भनेर माओवादी एउटा नेतालाई मैले भनेको थिएँ, उसको घरमा खड्को हुन्छ नत्र भनेर।
चितवनमा प्रचण्ड चुनाव उठ्यो भने चाहिँ खड्को हुन्छ।
घरमा खड्को हुन्छ, खड्को हुन्छ घरमा बिचरा प्रकाश चुनाव हुँदा हुँदै खस्यो नि त बिचरा। अनि त्यो मान्छेले मलाई भने पनि पछि फोन गरेर, हे तपाईँले भनेको कुरा भनिदिनु पऱ्यो। मैले के भने नि, तर त्यो ठाउँमा जाँदा पारिवारिक भित्र खड्को पर्छ, त्यस तपाईँ त नजानुहोस्, तपाईँको परिवारमा फेरि पनि दुर्घटना नहोस् भन्ने मेरो सबभन्दा ठुलो चिन्ता हो क्या।
हल्ला पनि आइरहेको छ कि रवि लामिछाने चाहिँ प्रचण्डसँग चुनाव लड्ने भनेर कुरा आइरहेछ।
सेनाले अब सत्ता लिन खोज्यो भने देशकै लागि लिएको रहेछ, राष्ट्रियताकै लिएको रहेछ, देशलाई फिजीकरण हुनबाट रोक्न लिएको रहेछ अथवा भुटानीकरण हुनबाट रोक्न लिएको रहेछ भनेर दिमागमा पार्ने काम चाहिँ राष्ट्रपतिसँग भेटेको घटनाले गर्यो। बालकृष्णजीलाई म एउटा सोध्छु, तपाईँले पनि त साइन गर्नुभयो त संविधानमा तपाईँहरूको पार्टीले, तर चुच्चे नक्सा फेरि किन जारी गर्नु पर्यो, किन हटाउनु पर्यो त्यहाँबाट, किन संशोधन गर्नु पर्यो, गलत भएर न हो। 2007 सालपछि यहाँ आएर बसोबास गरेर जति नागरिकता दिएको छ ती सबैलाई स्क्यान गरौँ, निकालेर बाई बाई गरौँ, टोकन मनी दिएर पठाइदिउँ। बालुवाटार गएर केपी ओलीले शेरबहादुर देउवालाई भेटिसकेपछि नेपाली काङ्ग्रेस 80-85 सिट मात्रै माग्दै थियो, अब 100 सिटमा पुग्यो। अब त्यो रवि लामिछाने त्यहाँ गएर उठ्नु भनेको रवि लामिछाने हार्नु हो, काठमाडौँ बाहेक कहीँबाट उठ्यो भने रवि लामिछाने हार्छ।
प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
जुन नागरिकता विधेयक संसदबाट पास भएर राष्ट्रपति समक्ष पुगेको थियो, त्यो नागरिकता विधेयकमा राष्ट्रपतिले केही 15वटा बुँदासहितको सन्देशसहित फेरि प्रतिनिधि सभालाई फर्काउनु भएको थियो। त्यहाँबाट फेरि जस्ताको तस्तै पास भयो। अहिले अब राष्ट्रिय सभामा छ र यो नागरिकताको विधेयकलाई लिएर नेपाली जनमानसमा धेरै चासो पनि बसेको छ, राजनीतिक हिसाबले नै ठुलो चासो छ। अब राष्ट्रपतिले कहिले सेनापतिलाई भेट्ने, सरसल्लाह लिने, बाहिर धेरै स्याल हुइयाँ पनि मचाइएको छ। कतिपयले भन्छन् अब राष्ट्रपतिले सैनिक शासन लाउन आँटिन्, के गर्न आँटिन्। अब उहाँले सेनापतिलाई भेट्नु, उहाँले सेनापतिलाई भेट्दाखेरि बाबुराम भट्टराईले पनि एउटा आरोप लाउनु भएको छ, राष्ट्रपतिले सेनालाई भेट्नु असंवैधानिक भन्नुभएको छ। अबको राष्ट्रपतिको कदम के हुन्छ र बाबुरामले यसो भन्नुलाई तपाईँ के भन्नुहुन्छ?
सबभन्दा पहिले त राष्ट्रपतिले जे गर्न चाहनु भएको छ उहाँले कानुनभित्रै बसेर, उनले संविधानको कुरा गर्छ, कानुनभित्रै बसेर गरेछन्। कानुन हेर्नु पऱ्यो, बाबुराम भट्टराईले पढ्नु पऱ्यो होइन। के भनेदेखि सेना जुन छ नि, नेपाली सेना कसको अन्डरमा हुन्छ? अन्तिममा त्यसलाई चलाउनु स्वीकृति कसको हो भने राष्ट्रपतिकै हो नि त। तपाईँले हेर्नुभयो भने अन्तिममा राष्ट्रपतिले चलाउनु स्वीकृति गर्नुपर्ने हो। अब यस्तो अवस्थामा त अवैधानिक भयो, समय असंवैधानिक भयो भन्ने कुरा रिसको आगोमा, किनभने उनले एउटा कुरा गरेका थिए क्या, एकपटक राति 12-1 बजीतिर गएर बाबु के अरे केपी ओली प्रधानमन्त्री हुँदाखेरि देशमा ठुलो सङ्कट हुँदैछ है भनेर भन्न गएका थिए नि। अब त्यही भएर त्यो झझल्को उनको दिमागमा छँदैछ क्या, त्यही भएर ऊ डराएको हुन् कि फेरि आइहाल्छ कि केही गरिहाल्छ कि भनेर। तर राष्ट्रपतिले भेटेपछि एउटा के सन्देश गयो भनेदेखि नि, अहिले सेनापतिहरूलाई भेटे नि, पूर्व सेनापतिहरूलाई भेटे, जनरल कर्नललाई भेटे, 50भन्दा बढी मान्छेलाई भेटे भन्ने कुरा आएको छ नि। यसले के देखायो भने ए राष्ट्रपतिलाई जे गरे पनि हामीले सक्छौँ क्या भनेर जुन प्रतिनिधि सभाले दादागिरी देखाइरहेको थियो नि, त्यसप्रति विशेष गरेर प्रचण्डको जुन अहमप्रति यो सैनिकहरू रक्षा कवच भएर राष्ट्रपति उभिसकेपछि उहाँको पावर अलिक बढेको जस्तो देखियो। र जनताले के फिल गर्यो भनेदेखि नि, राष्ट्रपतिसँग त पावरै छैन भन्थ्यो हामीहरू, राष्ट्रपतिले त दोस्रोपल्ट पठायो भने पास गर्नै पर्छ भन्ने छ नि त नियम त। दोस्रोपल्ट पठायो भने हुन त राष्ट्रिय सभामा छ, जान्छ जाँदैन भिन्नै कुरा हो। राष्ट्रपतिको पक्षमा तपाईँले हेर्नुभयो भने शेरबहादुर देउपा प्रधानमन्त्री नेरी केपी ओली गयो नि त अस्ति, उनले के भने त त्यो अहिले पेन्डिङ राखिदिउँ चुनावसम्म, चुनावपछि मात्रै त्यसलाई सक्रिय बनाउँ भने नि त विधेयकलाई, किनभने अलि हुन सक्ने सम्भावनालाई टारौँ अथवा दुर्घटना टारौँ भने। तर राष्ट्रपतिले त्यो भेटेर गइसकेपछि सेनाहरूले के भने तपाईँ राजीनामा पनि दिनु पर्दैन र यो तपाईँ स्वीकृत नगरेर पेन्डिङ राखिदिनुहोस् भन्ने आदेश के अरे सुझाव दिएर गए। यसले के हो भने सिङ्गो सेना एकापट्टि लाग्यो। राष्ट्र तपाईँले हेर्नु भने गिरिजाप्रसाद कोइरालालाई सेनाले नटेरेकोले उसले राजीनामा दिएको थियो प्रधानमन्त्री। पावरफुल प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि सेनासँग नटेर्दाखेरि उनले राजीनामा दिनु परेको थियो। तर नेपाली सेना र शेरबहादुर देउवाको सम्बन्ध राम्रो छ। फेरि नेपाली सेना के चाहन्थ्यो भनेदेखि गणतन्त्रको अथवा संविधानको उल्लङ्घन गरेर हामी कुनै काम गर्दैनौँ भन्थ्यो नि। एकदम संविधानको बटम लाइनभित्रै बस्थ्यो जहिले पनि नेपाली सेना, जहिले पनि बारम्बार उसले भनेर प्रस्ताव त्यही रहेको थियो। तर अहिले अब के भयो भनेदेखि यो उनीहरू चाहिँ जहिले पनि संविधानभित्र बसिदिनु पर्ने सेनाले, तर नेताहरूले चाहिँ साँडेको
संविधानभित्र बस्नु नपर्ने, किनभने चुनाव घोषणा गरेपछि त यो प्रतिनिधि सभा खारेज हुनु, भङ्ग हुनुपर्ने, फेरि यो प्रतिनिधि सभाले गरेको निर्णय चाहिँ लागू हुनुपर्ने।
भङ्ग गर्नु पर्यो। त्यही त भने, त्यही त भनेपछि अब त्यो के भने उसले त्यसो गर्ने भएपछि के दियो भनेदेखि अब मान्छेले भन्थ्यो नि त, अहिले एउटा ग्रुपले के भन्छ सेना अगाडि बढ, सेना अगाडि बढ भनिरहेको अवस्थामा सेनाले पनि एक्लै अगाडि बढ्नुभन्दा राष्ट्रपति मार्फतबाट अगाडि बढ्दाखेरि ठिक हुन्छ भनेर आम पब्लिकको भिजन पनि दिमागमा हाम्रो 3 करोड लगभग जनसङ्ख्या छ हाम्रो होइन, सबैको दिमागमा सेनाले अब सत्ता लिन खोज्यो भने देशकै लागि लिएको रहेछ, राष्ट्रियताकै लिएको रहेछ, देशलाई फिजीकरण हुनबाट रोक्न लिएको रहेछ अथवा भुटानीकरण हुनबाट रोक्न लिएको रहेछ भनेर दिमागमा पार्ने काम चाहिँ राष्ट्रपतिसँग भेटेको घटनाले गर्यो। आम पब्लिक अहिले के भन्छ, धत् सेनाले ठिक कुरा गर्यो नि भन्छ। तपाईँलाई पहिलेको कुरा सुनौ है त, राजा वीरेन्द्रले जुन फिर्ता लिन लगाएको थियो नि सर्वोच्च, त्यसले पनि नेपाली सेनाले बकाइदे बैठकको निर्णय गरेर एउटा चिठी पठाएको थियो, यो पारित नगरी बक्सियोस् भनेर सुझाव पठाएको थियो सेनाले राजालाई। राजाले त्यही भएर उसले त्यो उसले सर्वोच्च सोधेर पठाएको। तर अहिले सर्वोच्चमा सोध्ने अधिकार रहेनछ अहिलेको राष्ट्रपतिलाई, संविधानमै सर्वोच्चमा सोध्ने अधिकार रहन्छ। अब त्यसो भइसकेपछि के भने उसले के गर्ने भन्ने एकपल्टलाई फर्कायो आफ्नो कानुन अनुसार। तर उसले उसको विकल्प, उसको राइट हो नि त राजीनामा दिन पाउने अधिकार त होइन र, राजीनामा दिन पाउने अधिकार उसको त हो, तर राजीनामा नदिएर सेनाको सहयोग लिएर यो यसरी विदेशीलाई नागरिकता दिनेलाई चक्लेट बाँडेर यस्तो विदेशीलाई नागरिकता दिने भए, त्यही भएर मैले यो कु गर्नु यसरी सत्ता हातमा लिनु पर्यो भनिदियो भने त आम पब्लिक के हुन्छ, सेनाकै पक्षमा हुन्छ। भने यो जस्तो सुअवसर सेना र राष्ट्रपतिज्यूलाई अर्को कुनै पाउँदैन। फेरि अर्को छ घटना छ, यस पछाडि अर्को विधेयक आउँदैछ, शान्ति निरूपण सम्बन्धी जुन विधेयक संशोधन आउँदैछ के अरे ऐनमा, त्यो पनि के छ भनेदेखि अन्तर्राष्ट्रिय मानव अधिकार कानुनभन्दा बाहिर गएर छ क्या त्यो। त्यो सर्वोच्च के अरे विभिन्न भारतको के अरे युएनको होइन युरोपियन कन्ट्रीको र अमेरिकाको राजदूतहरू गएर प्रचण्डलाई केपीओलीलाई भेटेर भनिसके अन्तर्राष्ट्रिय कानुन अन्तर्गत नै रहेर गर्नुहोस् है यो भनेर। त्यसमा पनि फेरि विवाद हुनेवाला छ हेर्नुहोस्। अनि दुईवटा विवादमा सेनाले के गर्नु, अब त अति भयो अति भयो भनेर विदेशी हस्तक्षेप बढी भयो भनेर अनि उनीहरूले यसलाई रोक्न सक्छन्। हेर्नुहोस् है, उनीहरूले यो रोकिदियो भने र सेनाले स्टेप चाल्नलाई राष्ट्रपतिलाई सहयोग गरिदियो भनेदेखि नाटकीय रूपमा सत्ता परिवर्तन पनि
सत्ता परिवर्तन हुन सक्छ।
हुनसक्छ। किनभने अब राष्ट्रिय सभाले पनि पठाइदियो भनेदेखि जब त्यो फर्किएर राष्ट्रपतिनिर पुग्छ नि, त्यतिखेर सिङ्गो नेपालमा एउटा आन्दोलन सुरु हुन्छ, सेना आऊ राष्ट्रपति आऊ अगाडि बचाऊ के देश बचाऊ, राष्ट्रपति आऊ देश बचाऊ नारा लाग्न थाल्छ। अनि 50% जनता सडकमा आएर आन्दोलन गरेर राष्ट्रपतिको कदमको समर्थन गर्न थाल्यो भने राष्ट्रपति किन राजीनामा दिनु पर्यो, सत्ता परिवर्तन। किन यो संविधान के भन्छन्, संविधानमा किन साइन गरेको भन्छन् मान्छेले होइन।
संविधानमा किन साइन गरेको भनेर त गृहमन्त्री खाँडले नै राष्ट्रपतिमाथि प्रश्न उठाए भर्खरै।
त्यही त तपाईँले अब मैले के भने संविधानमा किन साइन गरेको भन्ने कुरा गर्दाखेरि संविधान त तपाईँले के भने पार्टीले हुइप जारी गरेर साइन गरेको हो, तपाईँहरूको पार्टीले हुइप जारी गरेर साइन गरेको होइन। त्यही संविधानमा तपाईँ आफै भन्नु, बालकृष्णजीलाई म एउटा सोध्छु, तपाईँले पनि त साइन गर्नुभयो त संविधानमा तपाईँहरूको पार्टीले, तर चुच्चे नक्सा फेरि किन जारी गर्नु पर्यो, किन हटाउनु पर्यो त्यहाँबाट, किन संशोधन गर्नु पर्यो, गलत भएर न हो। संविधान पहिलोपल्ट संशोधन कसले गर्यो? सुशील कोइरालाकै पालामा भएको होइन। संशोधन गर्नु पर्यो, गल्ती भएर संशोधन गर्यो भने नेपाली त्यो संविधानमा त गल्ती धेरै रहेछ भने थाहा पाइयो नि त। एउटा संशोधन भयो, दोस्रो संशोधन भयो, अरू पनि संशोधनको कुराहरू पेस भइरहेको छ। अनि संविधान त आफै पनि पाना पाना पढेर कसले त्यहाँनिर साइन गरेछ? संविधान पाना पाना पढेर कसले साइन गरेको छ? अहिले म तपाईँलाई बालकृष्णजी मसँग व्यक्तिगत रूपमा पहिलेदेखि चिनेको व्यक्ति भएकोले यताउता उहाँलाई त्यही संविधान दियो भने उहाँले पनि त्यसमा 50वटा गल्ती निकालिदिन सक्नुहुन्छ। प्रदीप गिरीले भन्नुहुन्थ्यो, प्रदीप गिरी त उहाँको गुरु सर हुन्छ नि त, प्रदीप गिरीले प्रत्येक पेजमा संविधानमा गलत छ, संशोधन गर्नुपर्ने आवश्यक छ भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि गलतमा साइन प्रदीप गिरीले त साइन गर्नु भएन, तपाईँले त गल्ती सल्ती हेर्न भ्याउनु भएन। म त जसले त्यो संविधान सम्पादन गरेको हो नि, शरदचन्द्र वस्ती भनेर नेपालीको टिचर हुन्छ पिके क्याम्पसको, उहाँलाई यो सिटौलाजीले यो सम्पादन गरिदिनु पर्यो दिनुभएको थियो फाइनल।
अवस्थी
त्यो सम्पादन गर्ने ठाउँमा उहाँले 3 ठाउँमा चाहिँ मिस्टेक छ है, अर्थ नै अर्को लाग्छ, यो चेन्ज गर्नु मिल्छ कि भनेर होइन, त्यो ग्रामेटिकल मात्रै त्यो अहिले लफडा गऱ्यो भने फेरि हामीलाई यो लम्बिन्छ, छिटो पास गर्नुपर्छ भने उहाँलाई त्यो जस्ता त्यो छोड्न लाग्यो। उहाँलाई अझै हामीसँग कुरा चिया गफमा हुन्छ, उहाँ 3वटा कुरामा अझै मलाई चित्त बुझेको छैन, जसले सम्पादन गर्यो उसलाई चित्त बुझिरहेको छैन, तर परिस्थिति बाध्यता कम्प्रोमाइजको प्रचण्डलाई चित्त बुझेको छैन संविधानको, यो त कम्प्रोमाइजको दस्तावेज नै हो, यो चाहिएको बेला फ्याल्न सक्छ भन्ने बेला बेला भन्छन् प्रचण्ड, होइन। यो सबै कुराले गर्दाखेरि रामचन्द्र पौडेलले के यो भाउँतो भाउँतो ल्याएर हालेको भनेर भन्थ्यो अरे प्रचण्डलाई भनेर उसले विराटमा एउटा भाषणमा भने, के के ल्याएर यो भाउँतो भाउँतो कहिले नसुनेको कुरा के के नयाँ कुरा ल्याउनु भएको भन्थ्यो भने पछि समग्रमा त्यो संविधानमा प्रति कसैलाई चित्त बुझेको छैन। किनभनेदेखि एमाले तपाईँले बुझ्नुभयो नि, सिङ्गो एमाले प्रत्यक्ष पद माग गरेको थियो, माओवादीले प्रत्यक्ष राष्ट्रपतिको माग गरेको थियो, तर दुइटैको कुरा पुरा भएन।
दुइटैको पुरा भएन।
अनि तिनीहरू कसरी पास भयो? उनीहरू पार्टीले निर्णय गरेर लगेको कुरा त पास भएन, उनीहरू त्यसमा चित्त बुझेको होला। भने चित्त त कसैलाई भनेको साइन गर्नुभयो भनेर भनेर टिप्पणी गर्ने एउटा तर्क ठिक हो, तर त्यो तर्कलाई काट्ने धेरै आधारहरू हुन्छन्। त्यसैले गर्दाखेरि उहाँले त फेरि के भने उहाँको ड्युटी नै के हो भने त्यसलाई नागरिकता विधेयकलाई पास गर्ने हो जसरी भए पनि। अब त्यो भएर उहाँलाई तपाईँले साइन त गर्नुपर्छ, किन हो नेपालको संविधानको धारा अन्तर्गत नै त्यो ऐन छ, त्यसमा फरक छैन। फेरि संविधानलाई उल्लङ्घन गर्ने गरी त्यो धारा त्यहाँ राखेको कुनै पनि राखेको त्यो मानेमा बालकृष्ण खाँडको भनाइ ठिक छ, तर यहाँ संविधानै गलत छ भन्दैछु नि म त अनिखेर। त्यसै भएकोले संविधानमै संशोधन गरौँ र तपाईँले 2046 साल भन्ने होइन, 2019 साल, 2007 साल, 2007 सालपछि यहाँ आएर बसोबास गरेर जति नागरिकता दिएको छ ती सबैलाई स्क्यान गरौँ, निकालेर बाई बाई गरौँ, टोकन मनी दिएर पठाइदिउँ, तिम्रो सम्पत्ति बेचेर लैजाऊ भनेर।
ठिक छ डाक्टर साहब, यो त भयो। केही समय अगाडि 6 महिना पछाडि केपी ओली फेरि बालुवाटार पुगेका थिए देउवासँगको भेटघाटका लागि। त्यहाँ विभिन्न पदाधिकारीहरूसहित गएका थिए। त्यहाँको भेट कतिको महत्त्वपूर्ण छ र के हुनसक्छ अब?
त्यो त अब त्यो भेटिसकेपछि हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, बालुवाटार गएर केपी ओलीले शेरबहादुर देउवालाई भेटिसकेपछि नेपाली काङ्ग्रेस 80-85 सिट मात्रै माग्दै थियो, अब 100 सिटमा पुग्यो। नेपाली काङ्ग्रेस सेयर बजारको भाउ बढ्यो क्या। पहिले पनि के भएको थियो नि, एमसिसी पास गर्ने बेलामा माओवादी मान्दैन त, हुँदैन भन्छ। नारायण काजी श्रेष्ठ कहाँ हामी विपक्षमा मत हाल्छु भन्छ, के भन्छ होइन। जब बालकोट दुईपल्ट पुगे शेरबहादुर देउवा हतपत प्रचण्ड बालकोट गएर हजुर किन तिनीहरूसँग मिल्नुहुन्छ, म पास गराउँछु, त्यो नारायण काजी सार्कीलाई म कोराला ठेक लाउँछु र भोट हाल्न लाउँछु, मेरो त्यो जिम्मा भयो, तर हामी गठबन्धन त्यो नतोड्नु है, उतातिर नजानुहोस् है भनेर हो र हो लु त्यो गर भने पास गराएको छ नि त मुरुक
भनेपछि त्यो यता गठबन्धनलाई झस्क्याउन केपी ओली र फेरि मतलब नेकपा एमाले र काङ्ग्रेसले गठबन्धन गरिदिन्छ, अरूलाई पाखा लगाइदिन्छ भन्ने डर हो कि?
हो। त्यो एउटा त्यो हो। त अर्को चाहिँ के भने अहिले जुन एउटा विधेयक आएको छ नि, कानुन मन्त्रीले पेस गरेको, जुन विधेयकमा हत्या दुई प्रकारको हुन्छ, एउटा साधारण हत्या, एउटा जघन्य हत्या भनेर नाटकीय ढङ्गले गरेको छन् नि, काहीँ नभएको हाने जात्रा भनेको त्यो ऐनमा संशोधनमा राखेको छ। अर्थात् त्यो भनेको प्रचण्ड एन्ड कम्पनीलाई चोख्याउने, दुधले धोएर चोख्याएर उसलाई युरोपियन कन्ट्री जाने वातावरण बनाउने, अहिलेसम्म गएका छैनन्, जाने वातावरण बनाइदिनको लागि त्यो संशोधन हुँदैछ। त्यसको बारेमा ब्याकग्राउन्डको रूपमा नेपालको मानव अधिकारवादीहरू सङ्घ, नागरिक समाजले विभिन्न एम्बेसीहरू भनेर त्यो एम्बेसीको टोली प्रचण्डनेरि पनि गयो, केपी ओलीनेरि पनि गयो। तर उनीहरूले के भन्यो भने यो पास नगर त भन्नु मिल्दैन, उसले चाहिँ के भने अन्तर्राष्ट्रिय कानुन र मानव अधिकार सम्बन्धी उसलाई मा क्रस गर्ने गरी नगर है मात्रै भन्यो नि त उसले। भनेपछि उसले के भने ए केपी ओलीले के भने ए शेरबहादुर देउवाजी तपाईँले यो जुन ऐन ल्याउँदै हुन्छ नि, हेर्नुहोस् है दुईवटा ऐनकै कुरा, पहिले त के भने नागरिकताको ऐनलाई चुनावसम्मलाई रोक्नुहोस् भने त्यो प्रस्ताव गर्न गयो होइन, अहिले विवादमा नफसौँ, चुनाव समयलाई रोकौँ भने। दोस्रो कुरा के गर्न गयो भनेदेखि त्यो जुन ऐन आउँदैछ त्यो शान्ति निरूपण आयोगसँग सम्बन्धित, त्यसले माओवादीलाई मात्रै फाइदा, न तिमीलाई फाइदा गर्छ न हामीलाई फाइदा गर्छ, त्यसमा चाहिँ तिमी हामी मिल्नुपर्छ है, नत्र अन्तर्राष्ट्रिय रूपमा नेपाल असफल हुन्छ। प्रचण्डलाई त ठुङ्गर के अरे कता कता घुमाएर अप्ठ्यारोमा पार्नुपर्छ, तिमी हामी मिल्नै पर्छ भन्ने खालको वातावरण। त्यो दुईवटा कुरालाई उनी त्यहाँ गएका थिए, जुन कुरामा नेपाली काङ्ग्रेसले साँच्चै सोच्नुपर्छ, किन दुइटै कुरा त्यस्तो छ कि कहिलेकाहीँ के हुन्छ एकदम राम्रो हुँदा हुँदै पनि अलिक ढिलो गरिदियो भने त्यसले के हुन्छ सजिलो हुन्छ। जस्तै तपाईँलाई एमसिसी पास गर्ने बेलामा केपी ओली ग्रुपले विपक्षमा गइदिएको भए माओवादी पनि विपक्षमा जान्थ्यो नि त, तर केपी ओली ग्रुप साइलेन्ट बसिदिएकोले माओवादीलाई विपक्षमा गए पनि पुग्दैन, के गर्नु दिउँ भनेर दिएको उसले, त्यो हो नि कुरा त। त्यसले गर्दा के छ भने समग्रमा प्रचण्ड एन्ड कम्पनी र केपी ओलीको बिचमा दूरी बढाइराख्नको लागि दुवैतिर समदूरी राखेर शेरबहादुर देउवा बस्नुपर्छ, त्यो बसिरहेका पनि छन्। त्यो शेरबहादुर देउवाको स्ट्राटेजी भन्दा त्यसै पाँचपल्ट प्रधानमन्त्री भएको छैनन् नि, यो के हो भने अब पनि प्रधानमन्त्री हुने लक्षण हो शेरबहादुर देउवाको,
शेरबहादुर देउवाको छैटौँ।
छैटौँ प्रधानमन्त्री हुने लक्षण। किनभने तपाईँले अस्ति भर्खर रात के अरे रातो पार्टी होइन कि त्यो के अनलाइन खबरले कसले विश्लेषण गरेको छ क्या, 48 सालदेखि अहिलेसम्म पटक पटक जितेको हो डडेलधुरा, तर यसपालि पहिलेभन्दा सबभन्दा स्ट्रङ भएर क्या अहिलेसम्मकै सबैभन्दा स्योर सर्ट जित्ने अब वातावरण अहिले छ उनको डडेलधुरा भनेर विश्लेषणै गरेको छ त्यहाँ हेर्नुहोस् है। अब त्यो भइसकेपछि के जो उहाँसँग प्रतिस्पर्धी थियो त्यो मान्छे अब प्रदेशमा उठ्छु मलाई मुख्यमन्त्री देऊ भन्न थालेको छैन अरे।
कर्ण मल्ल, उहाँसँग त प्रतिस्पर्धा डडेलधुरा।
होइन, कर्णमन्त्री होइन, त्यो त काङ्ग्रेसको, कर्ण मल्ल त कुरै भएन। काङ्ग्रेसको कर्ण मल्लले त अब बिपीमा गए त्यो मतलब भएन, काङ्ग्रेस बिपीमा गए त्यसले फरक परेन। जो अरू पहिले उस थियो नि उसलाई उसको प्रतिस्पर्धामा हो त्यो जसले भोट कम्पिटिसनमा ल्याउँथ्यो उनी प्रदेशमा उठ्ने भनेर गइसक्यो क्या त्यहाँनिर।
ए
भनेपछि के भने विपक्षी त छँदै छैन त्यहाँनिर। अब त्यो काङ्ग्रेस बिपी भनेर आउनु खोजेको कर्ण मल्ल होइन, चुनाव लडेर देख्छ नि अनि थाहा पाउँछ नि उसले पनि। त्यसले गर्दा किनभने एकपल्ट चुनाव लड्यो भयो यति भोट आएको थियो टेस्ट गर्ने, टेस्टै भएको छैनन्।
ठिक छ डाक्टर साहब, यो चुनावको कुरा गर्दा गर्दै अहिले अब एउटा प्रचण्डले भर्खरै माडीमा, चितवनको माडीमा पुगेर भनेका छन्, 5 वर्ष अगाडिका प्रतिबद्धता पुरा गर्न सकिनँ, कोरोना काल र ओली प्रधानमन्त्री हुँदा सहयोग नपाएर गर्न सकिनँ भनेर त्यहाँ फेरि एउटा चुनावको अर्को माहौल बनाउँदैछन्। अर्को एउटा हल्ला पनि आइरहेको छ कि रवि लामिछाने चाहिँ प्रचण्डसँग चुनाव लड्ने भनेर कुरा आइरहेछ। यो अब आधिकारिक त भइसकेको छैन, तर रवि लामिछाने र प्रचण्डको प्रतिस्पर्धा कस्तो हुनसक्छ भयो भने?
होइन, रवि लामिछाने अहिले मिडियामा छाएको मात्रै हो। रवि लामिछाने भनेर त प्रचण्ड धेरै राम्रो मान्छे हो नि, तुलना गर्दा व्यक्तिगत रूपमा मलाई प्रचण्डसँग केही कुरामा रिस छ, उनको पार्टी मलाई मन पर्दैन, तर मन पर्दैन जे कुरा पनि उसको मैले विरोध गरेर हुँदैन। सङ्गठनको आधारमा हेर्ने हो भने प्रचण्डले दिउँसै जित्छन् यदि रवि लामिछाने त्यहाँ उठ्यो भने, किनभनेदेखि उसले पाण्डेलाई, एमाले पाण्डेलाई उठाउनु खोजिरहेछ होइन। अब त्यो रवि लामिछाने त्यहाँ गएर उठ्नु भनेको रवि लामिछाने हार्नु हो। काठमाडौँ बाहेक कहीँबाट उठ्यो भने रवि लामिछाने हार्छन्, यो म तपाईँलाई काठमाडौँमा उसले जित्न सक्छ, किन काठमाडौँको माहौल जुन भोट छ नि त्यो भोट चाहिँ के भन्छ भने कसैको नेताको भनेको टेर्दैन भनेको त बालेन शाहले देखाइदिइसक्यो होइन।
काठमाडौँमा जित्न सक्छन्? देखाइछ।
त्यसले गर्दा तपाईँले के भने यहाँ स्वतन्त्रको मय छ यो काठमाडौँ। काठमाडौँमा मैले उसलाई उसको शुभचिन्तक भएर कुरा गर्दाखेरि जितोस् न त, जित्नु नि त रवि लामिछाने भन्दा उसले काठमाडौँमै उठ्नुपर्छ। त्यहाँ गएर दुइटाको तुलना गर्ने हो भने फेरि हेर्नुहोस् है, कहाँ प्रचण्ड जसले जीवनभर सङ्घर्ष गरेर आएको, राजनीतिक सङ्घर्ष गरेर, यो हिजो अस्तिसम्म न्युज 24मा न्युज भनेर मान्छेहरूलाई सेन्टिमेन्ट तरिकाले उ गरेर अनि भविष्यमा म राजनीति गर्नलाई त्यो गरेको रहेछ नि त, देखिहाल्यो नि त, भविष्यमा म राजनीतिमा जान्छु त्यही भएर मैले यिनीहरूको पक्षमा काम गर्नुपर्छ भन्ने रहेछ। त्यही काममा पनि केही कुरा इलिगल मेरो मेलमा हालिदिइरहेछन् विदेशबाट मान्छेहरूले, सर यो कुरा तपाईँले बोलिदिनु पऱ्यो नि भनेर मैले त्यसलाई रोकेर राखेको थिएँ, किन बिचरा उसको सबल पक्ष मात्रै कुरा गर्नुपर्छ, अहिले उसलाई अप्ठ्यारोमा पार्नु हुँदैन भन्दैछु। त्यसैले म के देख्छु भनेदेखि दुईटाको तुलना गर्ने हो भने मेरो विचारमा मान्छेले कति सोसियल मिडियामा गाली गर्लान् कहाँ भन्लान्, तर म के भन्छु भने बालेनसँग तुलना गरेको त होइन, यहाँ रवि लामिछानेसँग तुलना गरेको। रवि लामिछानेका ब्याकग्राउन्ड धेरै काला दिनहरू छन्, तर प्रचण्डको एउटा सिद्धान्त बोकेर हिँडेको हो नि त। त्यसैले गर्दाखेरि प्रचण्डले त्यहाँ चुनाव दिउँसै हराइदिन्छन् रवि लामिछानेलाई, यो चाहिँ ग्यारेन्टी हो। त्यसैले गर्दा त्यो त्यहाँ जाने काम गर्नु। तर अर्को कुरा के भने प्रचण्डले भने नि मलाई केपी ओलीले दिएनन् सहयोग गरेन भनेर, केपी ओलीले चितवन गएर भाषण गर्दा के भन्छ भने यो सबै रेणुले मैले यो गरेँ यो गरेँ यो गरेँ, यो मैले केन्द्रीय बजेटबाट दिएर यो गरेको भनेर पनि भने भाषण गरेको थियो त। केन्द्रीय बजेटबाट त्यहाँ दिएको छ, त्यही पनि गर्न सकिनँ, दिएन भने किन भन्नु पऱ्यो कि झुटो किन भन्नु, यो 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 दियो मैले यसरी मागेर ल्याएँ, थप दिन मानेन भने भइगयो नि, दिँदै दिएन भनेर प्रचण्डले झुटो बोलेर हुन्छ। हामी यहाँ त्यही त चौकी
किन त्यहाँ आफू चोखिन खोज्दैछन्, मैले राम्रो गर्न खोज्दै थिएँ मलाई दिएनन् भन्ने उनको फेरि भोटको लागि त्यो
मैले त उहाँलाई के भनेको छु भने म अलिकति कहिले आध्यात्मिक कुरा पनि गर्छु क्या कहिलेकाहीँ। मैले त्यतिखेर पनि योभन्दा अगाडि भने चितवनमा चाहिँ नउठ्न भनिदिनु है भनेर माओवादी एउटा नेतालाई मैले भनेको थिएँ, उसको घरमा खड्को हुन्छ नत्र भनेर।
चितवनमा प्रचण्ड चुनाव उठ्यो भने चाहिँ खड्को हुन्छ।
घरमा खड्को हुन्छ, खड्को हुन्छ घरमा बिचरा प्रकाश चुनाव हुँदा हुँदै खस्यो नि त बिचरा। अनि त्यो मान्छेले मलाई भने पनि पछि फोन गरेर, हे तपाईँले भनेको कुरा भनिदिनु पऱ्यो। मैले के भने भने त्यहाँ बाँदरमुडे घटना छ नि जुन 40-45 जना कति मरेका छन्, तिनीहरूको आत्मा त भड्किरहेछ। अनि तिनीहरूले त बैठक गर्छ। मैले भने आध्यात्मिक रूपमा भन्दा मान्छेले हाँस्छन् है, हामी विश्वास गर्दैनौँ। उसले पनि त्यही भन्थ्यो, हामीले यस्तो माओवादीले यस्तो कुरा विश्वास लाग्दैन भन्थ्यो क्या, नगरेर हुन्छ, उनीहरूको आत्मा भड्केको छ हेर, तिनीहरूले बैठक गरेर त्यो त्यही क्षेत्र पर्दो रहेछ। फेरि प्रचण्डकै क्षेत्र पर्दो रहेछ क्या त्यो फेरि। अनि फेरि अर्को कुनै दुर्घटना उनीहरूको भित्र हुन्छ, त्यो चुनाव त्यहाँ चुनाव उठ्यो भने भनेर मलाई फेरि माया लाग्छ क्या प्रचण्डको। किनभने केही भयो, केही गरे, केही न केही त गरे नि, समानुपातिकको कुरा ल्याए, जातीय कोटाहरूको ल्याउने कुरामा उसले आन्दोलन गरेर गरे, सामन्तहरूलाई तह लगाए, सबै नागरिकको अधिकार बराबर भन्ने ल्याए, यस्ता पोजिटिभ कुरा त गरेका छन् नि उनीहरूको आन्दोलनले, माओवादीको आन्दोलनले। यो समग्र हेर्दा के देखिन्छ भनेदेखि तर त्यो ठाउँमा जाँदा पारिवारिक भित्र खड्को पर्छ, त्यस तपाईँ त नजानुहोस्। तपाईँ सोध्नुहोस् न अलिकति बौद्धिक वर्गहरू अथवा चिना हेर्ने अथवा भविष्यवाणी गर्ने मान्छेहरूलाई बाँदरमुरे घटनाको क्षेत्रले मलाई के प्रभाव पार्छ भनेर साइकोलोजी रूपमा त्यो त उनले त्यो गर्नु पऱ्यो। के कहिलेकाहीँ के हुन्छ भनेदेखि ए पेलेर जान खोज्दाखेरि दुर्घटना हुन्छ। अब त्यो उनी चुनाव जित्नु र छोरा मर्नुमा, छोरा मर्नुलाई ठुलो घाटा हो नि त। चुनाव के एकपल्ट हारेर जित्यो के हुन्छ मान्छेलाई, मतलब हुँदैन नि त। तर चुनाव जित्नको लागि यता चुनाव जित्नु तर घरमा एउटा कुनै घटना भइदियो भने के हुन्छ, नराम्रो हुन्छ नि त। अनि त्यो भएकोले मैले आध्यात्मिक तरिकाले यो भनेको हेर्नुहोस्। तर माओवादीहरू आध्यात्मिक कुरा मान्न तयारै हुँदैनन्। हुन त उहाँले पनि भैँसी चढाउनु भयो अरे भनेर सुनेको थिएँ, एकपल्ट मिडियामा आएको थियो, म चाहिँ जान पाएको होइन, भैँसी पूजा गर्नुभएको थियो भनेर मिडियामा आएको थियो।
भैँसी पूजा गर्नुभएको होइन?
त्यसै खड्को खड्को टाढ्नलाई के गर्नुभएको होला भिन्दै कुरा हो। तर म चाहिँ के भन्छु भने तपाईँ चितवनमा चुनाव जित्नुदेखि मलाई मतलब छैन, तपाईँ जितेर आउनुहोस्, एउटा विपक्षी चाहिन्छ संसदमा, मलाई हार्नुहोस् भनेर म भन्दिनँ, तर तपाईँको परिवारमा फेरि पनि दुर्घटना नहोस् भन्ने मेरो सबभन्दा ठुलो चिन्ता हो क्या।
एकदम गम्भीर कुरा गरिदिनु भयो सरले।
होइन, पहिले पनि गरेको थिएँ त्यो उसको मृत्यु के अरे प्रकाशको मृत्यु हुने बित्तिकै त्यो मान्छेले मलाई फोन गरेर मैले भन्नुपर्ने रहेछ, मैले तपाईँलाई प्रचण्डलाई गएर भनिदिनुहोस् यस्तो यस्तो मैले यस्तो यस्तो देखेँ होइन, अनि त्यो घटना हुन्छ, त्यही भएर यो रोक्नुहोस्, अर्को ठाउँमा सर्नु भन्नुहोस् भनेको, ए त्यस्तो कुरा हाम्रो माओवादीले मान्छ भन्नुभयो। अनि त्यो मरेको न्युज हुने बित्तिकै 5 मिनटभित्र उहाँले मलाई फोन गर्नुभयो नि त, ए विजयजी तपाईँले भनेको कुरा हेर यस्तो ठ्याक्कै मिल्यो नि त भन्नु। अब तर के गर्नु, मेरो त अध्यात्मले भनेको कुरा हो होइन, अलिक अथवा यसो विश्लेषण गरेर धार्मिक किन न्युट्रल भएर क्या कसैकोसँग पाप नराखिकन यसो आँखा चिम्लेर कल्पना गर्नुहोस्, म कसैसँग पाप रिस द्वेष राख्दिनँ भन्दाखेरि त प्रचण्डले गरेको राम्रो कुरा पनि सर दिमागमा त आउँछ नि त। कसैलाई चाहिँ नियोजित ढङ्गले प्रचण्डलाई पेल्नै पर्छ, यसको जसरी पनि विरोध गर्नै पर्छ भन्ने हुन्छ, तर हामीलाई त मतलब छैन नि त, हामीलाई सबै बराबर साझा हो नि त। हामीलाई शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार नेपाल सबै बराबर। तर प्रचण्ड आफू गलत होइन नि त। मैले के भन्छु, हामी पढाउँछौँ के भन्छ, एउटा सिद्धान्त छ हेर्नुहोस् है, पोजिटिभ डिसिप्लिन थ्योरी छ, बुझ्नुभयो। पोजिटिभ डिसिप्लिन थ्योरीमा के भन्छ भने कुनै पनि व्यक्ति आफूमा गलत हुँदैन, उसको व्यवहार मात्रै सही र गलत हुन्छ, अनि व्यवहारलाई सच्याउन लाउनुपर्छ भन्ने कुरा हो। प्रचण्ड त्यो स्वयं प्रचण्ड गल्ती छैनन्, गलत होइनन्, तर प्रचण्डको केही व्यवहारहरू चाहिँ ठिक छैन। देखादेखि 5000 मान्छे मैले मारेको जिम्मा लिन्छु भन्छन् हेर्नुहोस् सबै।
अब ठिक छ डाक्टर साहब, अर्को हामीले अब स्वर्गीय नेता थोरै प्रदीप गिरीबाट सुरु गरौँ। उहाँ अब काङ्ग्रेसका मात्रै नभई कम्युनिस्टका पनि गुरु हुनुहुन्थ्यो भनेर पनि आइरहेको थियो। उहाँ अब सबैले मानेको विद्वान वर्ग। प्रदीप गिरीको सैद्धान्तिक बहसलाई चाहिँ तपाईँले प्रदीपवाद बनाउँछु भन्नुभएको रहेछ। कसरी यो कसरी बन्न सक्छ र के हो, कस्तो हो प्रदीपवाद भनेको?
हो भनेपछि अब जस्तै मार्क्सवाद भन्ने भयो नि होइन, मार्क्सले एउटा थ्योरी बनाए, त्यसलाई हामीले मार्क्सवाद भनेर सुरु। पहिले उसले म मार्क्सवाद लेखेँ भनेर भने होइन नि त, होइन। मार्क्सका कुराहरूले, मार्क्सले जुन गरेको लेखेका कुराहरूलाई ए यो यसो यसो हुन्छ, के अरे किसानहरू, के अरे मजदुरहरू हुन्छन्, फ्याक्ट्रीका मालिकहरू हुन्छन्, उद्योगहरू हुन्छ, अनि त्यो मजदुरहरूले आन्दोलन गर्छन् अधिकारको लागि, मजदुरको जित हुन्छ, मजदुरको शासन हुन्छ भनेर लेखेको थियो नि त। अनि त्यसलाई मार्क्सवाद भनियो। त्यसैले प्रदीप गिरीले आफ्नो जीवनमा विभिन्न लेख मार्फत, प्रवचन मार्फत उनले नेपालको समाजवादको मोडलको बारेमा धेरै व्याख्या गरेका छन्, यस्तो खालको हुनुपर्छ भनेर। मैसँग के भन्नुभएको छ भनेदेखि नि, नेपालमा एकै किसिमको समाजवाद लागू हुन सक्दैन भन्नुभएको छ। यहाँ काठमाडौँ भ्यालीको लागि भिन्दै, सहरी एरियाहरूको लागि भिन्दै मोडलको समाजवाद, हिमाली क्षेत्रको भिन्दै, पहाडी क्षेत्रको भिन्दै, मधेसको भिन्दै, कर्णाली प्रदेशको भिन्दै, जस्तै अब मुगु तपाईँले हेर्नु डोल्पातिरको लागि भिन्दै चाहिनु भयो नि त त्यस्तो। अब त्यस्तो खालको भिन्न भिन्दै मोडलको स्थानीय सरकार अन्तर्गत रहेर बनायो भने जनता खुसी र सुखी हुन सक्छन्। त्यो मोडलमा जानुपर्छ, अनि मात्रै देशको विकास हुन्छ भन्ने कुरा गरिसकेपछि मार्क्सले भनेको कुरा र उहाँले भनेको कुरा त फरक छ नि त। भनेपछि अब त्यो उहाँले भनेका कुराहरूलाई सङ्कलन गरेर अहिले तपाईँले हेर्नुभयो, अहिले च्या उम्रे जस्तो लेखहरू उम्रियो नि त। अहिले उहाँको बारेमा लेख्ने धेरै विद्वानहरूले धेरै कान्तिपुरमा लेखेन कि अरूमा लेखे, के केमा लेखेँ सोसियल मिडियामा सब मैले कलेक्सन गरेर म पढ्दैछु। त्यसबाट सिद्धान्त बन्न सक्ने जुन छ नि, दहीलाई मथेर घिउ निकाल्ने होइन, नौनी निकाल्ने, नौनीबाट घिउ निकाल्ने काम गरेर उहाँको सिद्धान्त तयार हुन सक्छ। त्यसैले मैले त्यसलाई हामीले प्रतिवाद भन्न सक्छौँ भनेर मैले त्यो सुरु गरेको छु। अब सबैको साथ भयो भने, किनभनेदेखि मार्क्सवाद हुनसक्छ, लेनिनवाद हुनसक्छ। लेनिनवादमा के थियो फरक भन्नु न, मार्क्स र लेनिनमा के फरक थियो हेर्नुहोस् त भन्दा म तपाईँलाई बताइदिन्छु। प्रदीपले भन्नुहुन्थ्यो मार्क्सको के कुरा थियो भनेदेखि त्यही समग्र गरिब गुरुबाहरूको सर्वहाराको शासन हुन्छ भनेको थिए। तर लेनिनले के भन्छ त, हो मजदुरहरूको शासन हुन्छ त्यहाँसम्म ठिक छ मार्क्सको, तर मजदुरले मात्रै शासन गर्नै सक्दैनन्, त्यसलाई मजदुरको पक्षमा लाग्ने मध्यम वर्गले सहयोग गर्नुपर्छ, मध्यम वर्गले त्यसको लिडिङ गरिदिनुपर्छ भनेर। उनी त मजदुर थिएन नि त, उनी त बौद्धिक व्यक्ति थिए लेनिन, उनले नेतृत्व गरिदिएका उनीहरूको लागि भनेर त्यसलाई चाहिँ लेनिनवाद भन्ने। फेरि हेर्नुहोस् फरक भनेपछि त्यो लेनिनवाद भयो। अब तपाईँले माओवाद भन्छौँ हामीहरू, माओवादले के गरेका थिए भनेदेखि त किसानहरूलाई अलिक महत्त्वपूर्ण दिएर सामूहिक खेती प्रदान गर्न लाउने, त्यहीँ खानुपर्छ भन्ने, अनि समूहमा खाने, व्यक्तिको सम्पत्ति राख्न नदिने गर्थे नि त। अनि त्यो तर त्यो त अलि असफल भयो नि त त्यहाँ। माओवाद त भयो तर त्यो चाइनामै असफल भयो। चाइनामा अहिले देन साओपिङले ल्याएको नीति सिद्धान्त चाहिँ पोलिटिकल कुरा चाहिँ त्यो उसकै छ, साम्यवादकै छ, तर आर्थिक कुरामा के गर्यो भने व्यक्तिगत सम्पत्ति राख्न पाउने नियम बनाइदिए होइन। अनि त्यो के अरे त्यसले गर्दा के भने त्यो पुँजीवादको कुरा पनि त्यहाँ हालिदिए। पुँजीवाद जसरी तपाईँले हामीले जनताको बहुदलीय जनवाद भन्छौँ नि, मदन भण्डारीले गरेको, त्यसमा त के थियो भनेदेखि सिद्धान्त कम्युनिस्टकै हुन तर जनप्रतिनिधि भएर चुनाव गरेर संसदीय व्यवस्थालाई मानेर गएर हामीले त्यहाँनिर गएर शासन गरेर अनि कम्युनिस्ट शासन ल्याउनुपर्छ भन्ने सिद्धान्त थियो। जो कि मार्क्सवादले संसदीय प्रक्रियाको कुरै गर्दैन, एउटै पार्टी हुन्छ, किन संसद के अरे चाहियो, किन चाहियो चुनाव, आवधिक चुनाव चाहिँदैन भन्छ। तर अहिले विश्वमा त्यो आवधिक चुनावको फेसन चलेकोले त्यो के अरे मार्क्सवाद लेनिनवादलाई अलिक ट्विस्ट गरेर के गरे साम्यवादलाई हाम्रो मदन भण्डारीले जनताको बहुदलीय जनवाद बनाए।
धन्यवाद।
त्यसै गरी मैले पनि के सोचेको भनेदेखि तपाईँले आफै भन्नुभयो पनि कम्युनिस्टहरूको पनि गुरु थिए, मार्क्सको बारेमा उसले लेख्थे अथवा पढाउँथे। मैले त मार्क्सको बारेमा हाम्रो घनश्याम भूषालजी हुनुहुन्छ नि त, घनश्याम भूषालजी एक दिन प्रदीपलाई बोलाउन आउनुभएको थियो, म पनि त्यही थिएँ, मलाई पनि बोलाउनु भएको थियो, घनश्याम भूषाल आउँछ त्यो पनि आइदियो भनेर। अनि मेरो फोन सोन नउठ्यो भने नि तपाईँले यसलाई फोन गर्नु भनेर मेरो फोन नदिनु भयो घनश्याम भूषाललाई, सोध्नुहोस् उहाँ अहिले पनि चेप होला होइन। तर त्यो मैले आफूले फोन चेन्ज गरेँ अहिले। तर के भने उहाँले के भने कहिलेकाहीँ मलाई के पनि फोन गर्नुहुन्थ्यो बेला बेला, खोइ प्रदीप दाईले फोनै उठाउनु भएन, भोलि कार्यक्रम छ, अस्ति आएर फिक्स गरेको नआइदिनु पर्यो, किन प्रदीप दाई आउँछ मान्छेलाई भरोसै हुँदैन थियो क्या त्यतिखेर, कता कता हिँड्नु पनि कता हिँडिदिनुहुन्थ्यो भने नि टाइमको भ्यालु त्यति गर्नुहुन्थेन भन्ने कुरा छ नि त। अनि उहाँले मलाई फोन गर्नुहुन्थ्यो, अनि प्रदीप दाईले 5-10 जनालाई मात्रै एउटा हुन्छ नि स्पेसल फोन थियो, पारिवारिक मान्छेहरूलाई उहाँले उपलब्ध गर्नु, इमर्जेन्सी पऱ्यो भने गर्नु भनेर त्यो फोन चाहिँ उठाउनुहुन्थ्यो उहाँले होइन। अनि त्यस्तो फोनमा मसँग थियो, मैले कसलाई दिनु मिल्ने अनुशासनको कुरा त भयो नि त। अनि ल ठिक छ म कुरा गर्छु भने त्यस्तो फोनमा म कुरा गर्थेँ दाइसँग। अनि दाइ त्यो उहाँ घनश्याम भूषालले फोन धेरै गरिसक्यो, तपाईँले उठाउनु भएको छैन, भोलि कार्यक्रम छ अरे के हो भन्दाखेरि होइन जान्छु, त्यो पनि उसलाई शान्त भनिदिनु न भनेपछि अनि उसलाई पिएलाई भन्नु भन् भोलि आउँछ मैले सूचना पाएँ भनेर अनि भनेपछि अनि फेरि उसले फोन गरेर के भन्थ्यो, ल धन्यवाद है विजयजी कुरा भयो भनेर भन्नुहुन्थ्यो होइन। त्यसरी घनश्याम भूषालजीले, किनकि घनश्याम भूषालजीले प्रदीप गिरीलाई जहाँ पनि लान चाहन्थ्यो, किन त भाइ एमाले भित्रको मार्क्सवादको ज्ञाता घनश्याम भूषाल, घनश्याम भूषाललाई पनि प्रदीप गिरी भनेपछि के भने त्यसैले प्रदीप गिरीको प्रदीपवाद बनाउनु खोज्दाखेरि सायद घनश्याम भूषालले पनि सहयोग गर्नु सक्छ, प्रचण्डले पनि हुन।
प्रदीप गिरी चाहिँ
प्रचण्डले एकपल्ट इन्टरभ्यूमा भनेको थियो क्या, एलिट बौद्धिक वर्ग हो प्रदीप गिरी भनेको थिए। तर फेरि मुम्बराम खनाल के भन्छन्, माओवादीको सङ्कटकालको बेला द्वन्द्वको बेलामा प्रदीप गिरीलाई कुनै अवरोध नगर्नु भनेर सर्कुलर गरेको थियो सबै ठाउँमा। त्यही कुरा आयो। भनिसकेपछि के भने प्रदीप गिरीलाई केही न केही त उहाँसँग ज्ञान थियो, त्यही भएर उनले भने त्यो ज्ञानलाई हामीले प्रदीपवादको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणले मैले एक दुईवटा, मलाई एकजना राष्ट्रसभामा तपाईँले हेर्नुभयो भने धर्मेन्द्र झाजी हुनुहुन्छ त्यहाँ, उहाँले के भन्नु भने त्यही सैद्धान्तिक कुरामै प्रदीप गिरी, बीपी कोइराला, लोहिया अनि जयप्रकाश नारायण र गान्धी, यो दक्षिण एसिया यिनीहरूको बिचको सैद्धान्तिक अन्तर्सम्बन्ध के थियो, के कुरामा सहमत थिए, के कुरामा असहमत थिए। तपाईँ प्रदीप गिरीसँग धेरै सङ्गत गर्नुभएको मान्छे, त्यसको बारेमा मलाई एउटा लेख पठाइदिनु न भन्नु उहाँले। मैले राष्ट्रसभा पठाएँ, त्यो विचार उसमा हाल्नुभयो उहाँले, केही मिडियाहरूले त्यसलाई कभरेज गरेको छ। अनि त्यसमा मैले लास्टमा जय प्रदीपवाद भनेर इन्ड गरेको थिएँ कि किन प्रदीप गिरी जस्तै पटनामा एउटा उग्रनारायण सिन्हा इन्स्टिच्युट भन्ने छ क्या, त्यहाँ एउटा गोष्ठी गरेको थियो, उसले मलाई पनि बोलाएको थियो। त्यहाँनिर देखेँ त्यहाँ एमफिल गर्ने पिएचडी गर्ने रिसर्च त्यहाँ काम गराउँदो संस्था के छ, उग्रनारायण, त्यो ठुलो त्यहाँको नेता हुनुहुन्थ्यो, उग्रनारायण सिन्हा इन्स्टिच्युट भन्ने छ। अनि तर त्यसले त्यो पिएचडी र एमफिल गराउने त्यो अधिकार लिएको रहेछ प्रान्तीय सरकारबाट, त्यो गरिरहेको रहेछ।
भनेपछि हामीले प्रदीप गिरी इन्स्टिच्युट खोलेर एकाडेमिक कामहरू, उहाँले बोलेका कुराहरूलाई दस्तावेजीकरण गर्ने, लाइब्रेरी खोल्ने, बस चलाउने, जसरी अहिले गान्धीको बारेमा गोष्ठीहरू गरिरहेको छ, गान्धीको यस्तो भनेर, बुद्धको यस्तो गरिरहेको छु, प्रदीप गिरीको प्रदीपवाद भनेर प्रदीप गिरीका कुराहरूलाई व्यवस्थित ढङ्गले व्याख्या गरेर आर्थिक कुरामा यो भन्थे, धार्मिक कुरामा यो भन्थे, होइन, सामाजिक कुरामा यो भन्थे, राजनीतिक कुरामा यो भन्थे, गाउँको बारेमा यो भन्थे, जातीय कुरामा यो भन्थे, होइन, यी सबै समाजवादको लागि यो भन्थे, अरू सिद्धान्तहरूको व्याख्या गरेर यो भन्थे। किनभने मैसँग प्रदीप गिरीले विश्वको समाजवादको बारेमा करिब एक महिना लगाएर कुरा गर्नुभएको छ। मसँग त 77 पेज छ मैले टाइप गरेर राखेको, अडियो पनि छ मसँग विश्वको समाजवादको बारेमा। भनेपछि त्यसलाई त्यो कसरी अब व्यवस्थितकरण गर्ने, किन अब एउटा इजम बनाउनको लागि अथवा वाद बनाउनको लागि त त्यसको केही विशेषताहरू चाहिन्छ, त्यतिकै वाद बनाएर हिँडेर हुँदैन। मधेसवाद भनेर राजेश ऐराजले PhD गर्न खोजेको मान्नै मानेन युनिभर्सिटीले, मधेसवाद हुँदै हुँदैन भने स्वयं उपेन्द्र यादवले कान्तिपुर इन्टरभ्यूमा कहाँको मधेसवाद हुन्छ, मधेसवादै होइन भनिदियो नि त। भनेपछि उसले मधेसवाद भनेर राजेश ऐराजले प्रमाणित गर्न सकेन। राजेश ऐराजको PhD थेसिसको निष्कर्ष हेर्नुहोस् न, मधेसवाद प्रमाणित भएको छ कि छैन, मागेर उहाँसँग कुरा गर्नु, तपाईँ उहाँसँग भेट्नुहुन्छ, मधेसवाद प्रमाणित भयो भनेर थेसिसमा तपाईँ निष्कर्षमा के छ भनेर सोध्नुहोस् होइन। अब मैले के देखेँ भने बिचरा उसले पनि धेरै प्रयास गरे, मधेसवाद बनाउन सकेन राजेश ऐराजले। त्यसै गरी प्रदीपवाद बनाउने कुरामा फेरि त्यस्तै अवरोधहरू आउला, नहुन सक्ला, तर प्रयास त गर्ने हो नि त। किनकि कुनै ठाउँमा गन्तव्यमा पुग्नको लागि पहिलो पाइला त चाल्नै पऱ्यो नि त। त्यो भएर पहिलो पाइला चाल्न खोजेको हो मैले।
अवैध संरचना, अव्यवस्थित संरचना हटाउने महानगरपालिकाको जुन नायक फिल्मको अनिल कपुरको स्टाइलमा बालेन शाहले यो कदम अगाडि बढाइरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले भने जस्तै सोसियल मिडियामा पनि यो अनिल कपुरको नायक फिल्म स्टाइलकै भयो भने, तर अनिल कपुर त एक दिनको लागि भएका, तर यिनको 5 वर्ष छ क्या। भनेपछि अनिल कपुरभन्दा पनि यो ठुलो सक्सेस हुन सक्ने अवस्था यसमा छ। 5 वर्ष छ नि त, 5 वर्षमा केही दिन महिना नै गयो होइन। तर एउटा कुरा के छ भनेदेखि यो उहाँलाई यो गर्ने बाध्यता कसले बनायो भन्दाखेरि घुमिफिरी त्यो के भन्छ सर्वोच्च अदालत देखिन्छ क्या। किन सर्वोच्च अदालतले नर्विक हस्पिटलको बारेमा नक्सा सक्सै नहेरिकन अन्तरिम आदेश जारी गरिदिएर त्यो एउटा न्यायाधीशले I'm the state भन्ने स्टाइल देखायो, मैले जे गरेँ त्यही हुन्छ भन्ने देखायो। त्यो न्यायाधीश न मैले रटेको छैन, किनभनेदेखि त्यो न्यायाधीशलाई सामाजिक रूपमा समाजले एक किसिमले अब मूल्याङ्कन गर्छन्, सुरु हुन्छ मूल्याङ्कन। सिङ्गो सर्वोच्च अदालतलाई हामीले सम्मान गर्नुपर्छ, संस्था एउटा हाम्रो लागि न्याय दिने एउटा निकाय हो, तर त्यसभित्र केही कुहेका आलुहरू गइदिनाले केही घटनाहरू हुन्छ। त्यसको लागि सर्वोच्च अदालतले आफै पनि छानबिन गर्ने के के आयोगहरू पहिले पहिले गठन गर्दा केहीलाई दोषी ठहराएर कारवाही गर्नेको पनि प्रसङ्ग भइसकेकोले त्यहाँ सबै दुधले धोका चोखा जाँदैनन् भन्ने कुरा त ग्यारेन्टी हो। त्यो बालेनजीलाई अब नक्सा बनाउने काम पनि अदालतलाई दिनुपर्छ भनेर लेख्न किन बाध्य बनाइयो? जसरी बञ्चरे डाँडाको केसमा त्यो ठेकदार जसले बाटो बनाएन त्यसको अङ्गरक्षक भएर किन बसिरहेको प्रचण्डजी भनेर लेखेर तहल्कै मचाए। मैले हिजो अस्ति कान्तिपुरमा हेरेँ, त्यो ठेकदारलाई कारबाही गर्ने भनेर एउटा प्रोसेस चलाए, कालो सूची राख्ने भनेर।
3 वर्ष कालो सूचीमा राखेको छ शैलिम कन्स्ट्रक्सनलाई।
तर तैँले मैले त्यो त मुमाराम खनाल जो माओवादीकै पहिले थिए उनले भनेको एउटा इन्टरभ्यू सुनेर त म दङ्ग परेँ। त्यो अधिकारी ठेकदारै होइन, ठेकदार त त्यसलाई बनाएको त प्रचण्डले हो, त्यो सबै ठेकापट्टाको प्रचण्ड हुन् भनेर भन्ने म त दङ्ग परेँ। किन सर्प खुट्टा सर्पले देख्छ भन्छ नि त, माओवादीको कमजोरी त माओवादीले देख्छ। त्यही भएर त्यो सुनेपछि झन् मलाई के लाग्यो भने ओहो प्रचण्ड भनेपछि मैले पहिले भन्थेँ पैसा भन्ने भन्थेँ नि त, अब प्रचण्ड भनेपछि पैसा कहाँबाट पनि, ठेक्कापट्टाबाट पनि पैसा, कमिसनबाट पनि पैसा, सरुवा बढुवाबाट पनि पैसा, जेबाट पनि पैसा। पहिले ब्याङ्क लुटेर पैसा लिन्थ्यो भनेदेखि अब लिगल रूपमा लुट्न थाले क्या। पहिले इलिगल रूपमा राति राति गरेर लुट्थे, अब लिगल रूपमा हाक्का हाकै लुट्न थाले प्रचण्डले भन्ने कुरा त देखेँ। बालेन त्यो कुरा गरिदिइसकेपछि अब के बालेन खनिए अदालतपट्टि अहिले होइन। तपाईँले हेर्नुभयो भने हिजो अस्ति अल्फा बिटाको जुन कुरा हिजोको खने
अदालतमा खनिए, त्यहाँभन्दा अगाडि सुरुबाट उनले गरे, बानेश्वरबाट सुरु गरे, बानेश्वर पछाडि काठमाडौँ महल, काठमाडौँ महल पछाडि आरबी कम्प्लेक्स, त्यस पछाडि दरबार मार्गमा रहेको लन्डन पब लगायत हिजो अल्फा इटामा चाहिँ अलिक बढी नै घम्साघम्सी नै पर्यो।
होइन उसले के भन्छ, मैले म जाहेको छु म किन जाने भन्छ नि त। त्यो उसले मेयरलाई डन जस्तो भन्नुभयो, मलाई हक थर्काउन आएको भनेर उसले के देख्यो भनेदेखि त्यो एउटा युवा सङ्घको पहिले नेता थिए नि यहाँ, अहिले भक्तपुरतिर चुनाव दियो सांसद के नाम त्यहाँ महेश बस्नेत हो।
महेश बस्नेत
ती महेश बस्नेतसँग बसेर एउटा फोटो खिचेको रहेछन्। महेश बस्नेतले एउटा स्ट्याटस हालेछन् भने मैले फेरि हेरेँ त्यो पनि, कहाँ त्यो विवादमा फस्न खोजेको ती फेरि एउटा व्यापारीसँग पछि लागेर के गरेको, त्यो इलिगल गरेको हो भने दुईवटा कारण देखाएको थियो उसले। इलिगल रूपमा नक्सा अनुसार गरेको छैन भने त मलाई केही भन्नु छैन, तर मेरो फोटो राखेकै कारणले तल आउनु खोजेको भने म पनि तिमीलाई तल आउँछु भन्ने एङ्गलले लेखेको छन्। हेर्नुहोस्, आखिरीमा थाहा पायो होला नि अहिले त महेश बसन्ती पनि तल पार्किङै भनेर खोलेको रहेछ।
पार्किङ जुन बेसमेन्ट भनेको पार्किङै भनेर कमर्सियल भवनमा त्यो अनुसारले नक्सा पासको अनुमति दिएको हुँदो रहेछ।
पार्क राख्नुपर्छ, नियमहरू छ। अब त्यसो भइसकेपछि कमर्सियल मात्रै भएन, तपाईँले जिल्ला अदालतको काठमाडौँको भवनको नक्सा आयो नगरपालिकामा, तर त्यसो पनि तल पार्किङ भनेर लेखेको रहेछ अरे नक्सामा, अनि त्यहाँ पार्किङ त राखेको छ,
तर तल त पार्किङ दिँदैन, त्यो बाटो अगाडिपट्टि गरेछ।
राख्नु भन्छ।
त्यो अहिलेसम्म दुईवटा, एउटा ट्रक र एउटा बस 2 वर्षदेखि त्यत्तिकै छ।
त्यही त मैले भन्नु खोजेको त्यो के भने त्यो अदालतले I'm the state भन्ने गर्थ्यो नि त्यो। मैले के भने लुई 14 भन्ने एउटा राजा थियो क्या फ्रान्समा, अनि त्यसले I'm the state, म नै राज्य हो भन्थ्यो। त्यस पछाडि के भने मान्छेलाई रिस उठेर अनि आन्दोलन गरे, राज सञ्चालन ध्वस्त बनाए। भने यसपालि बालेनले एक तीरले दुई शिकार गर्दैछन्। एउटा त के गरे भनेदेखि बञ्चरे फोहोरको इस्युमा प्रचण्डलाई त्यो त्यहाँको हिलाम्मे बाटोमा टेकेर प्रचण्डको टाउकोमा हाने। अब यो जिल्ला अदालतको तलको जुन पार्किङ छ त्यसलाई खोल्न उनले लगाउँछन्, किनभने उसलाई त त्यो छ नि कि त नक्सा नि तै पास गर अदालत भनेको छन्। आफ्नो आफ्नो एरिया हुन्छ नि त। कुनै अन्तरिम आदेश जारी गर्नुभन्दा अगाडि एउटा केटाकेटीले पनि भन्छ क्या, त्यो नक्सा चाहिँ हेर्नु पऱ्यो नि, त्यहाँनिरको नक्सा बनाएको छ कि छैन जुन उसले भत्काउनु खोजेको छ त्यसको नक्सा पेस गरेन, अनि उसले अन्तरिम आदेश दिने नक्सा छैन, ए पेलेर जान सकिन्छ, जे पनि गर्न सकिन्छ भने आयो भने यसले गर्दाखेरि सिङ्गो अदालतलाई बदनाम गराउने काम त त्यो अन्तरिम आदेश जारी गर्ने न्यायाधीशले गर्यो नि त।
अब गर्यो
गरे गरेन भन्नुहोस् त। सिङ्गो अदालतलाई हामी ए अदालत भनेको शाही आयोग छ नि, त्यही त शाही आयोग भङ्ग गर्ने यो अदालत, प्रजातन्त्र जोगाउने यो अदालत भनेर हामी प्रशंसा गरिरहेछौँ।
अदालतप्रतिको
प्रधान न्यायाधीशहरूले, अहिलेको प्रधान न्यायाधीश कति राम्रो किन, अहिलेको जो प्रधान न्यायाधीश हुन्छ नि त्यो प्रधान न्यायाधीश पहिले सिरा जिल्लामा अदालतमा हुनुहुन्थ्यो। हेर्नुहोस्, म सिरा हुँदाखेरि कस्तो मिठो कुरा गर्नुहुन्थ्यो, जे कुरा पनि माग सूचना चाहियो भने दिनुहुन्थ्यो बोलाएर, यसको विषयमा लेख्नुहोस् न भन्नुहुन्थ्यो, यहाँ यस्तो यस्तो विषय कस्तो सल्लाह गर्नुहुन्थ्यो क्या। अनि त्यस्तो मान्छे अहिले प्रधान न्यायाधीश हुनुभएको छ। हेर्नुहोस् त बिचरा, त्यो एउटाले अन्तरिम आदेश जारी गर्दैन न्यायाधीशमा बालेनले लेख्नु भनेको बालेनले पाएको भोटको सबै भोटको प्रतिनिधित्व गरेर लेख्नु हो नि त। सर्वोच्च तिमी नै नागरिकता के अरे तिमी नै नक्सा पास गर्न सुरु गर नि त भनेर भनिदियो। अबदेखि कुन चाहिँ सन्की न्यायाधीश आउन सक्छ, अबदेखि हामी नै गर्छौँ नि भनिदिन सक्छ। के थियो I'm the state भन्ने यस्तो छ, मैले व्यङ्ग्य गरेर भनेको। तर समग्रमा सिङ्गो अदालत हाम्रो के अरे न्यायको प्रतीक हो, त्यसलाई बदनाम गराउने गरी कसैले निर्णय गर्छ कुनै न्यायाधीशले भने त्यसको विरोध हामीले गर्न पाउनुपर्छ। त्यस अन्तर्गत त्यो एकपल्ट फेरि पेशी चढाएर छिटो छिटो गरेर त्यो नर्बीको टुङ्गो लगाउनु पर्नेमा जहिलेसम्म त्यो नर्बीको टुङ्गो लगाउँदैन तहिलेसम्म हामी के भन्छ नि अदालतका त्यस्ता केही न्यायाधीशहरूलाई शङ्कास्पद रूपमा हेर्छौँ। हामीहरूले हेर्नु बाध्य हुन्छ, हामी नागरिक हो, हामीले त विश्लेषण गर्नु पऱ्यो नि त। त्यसैले गर्दा अब त्यो जिल्ला अदालतले पनि आफ्नो अन्डरग्राउन्डमा उसले बनाउने भनेको रहेछ पार्किङ, छिटो गरोस्, अरूलाई चाहिँ कानुन लाँदैन।
नभए त डोजर चल्छ
डोजर त अब डोजर चलाउनुभन्दा अगाडि गर्नु पऱ्यो नि उसले, किन डोजर चलाउनु, सरकारी निकाय त एउटा हो नि त, पनि एउटा निकाय, तर उसले के भने उसले डोजर चलाउनुभन्दा अगाडि गरोस् न, तर काइते काम नगरोस्। जस्तै एउटाले अस्ति मैले आज फेसबुकमा भाइरल भइरहेछ, यो नगरपालिकाको आदेशअनुसार मर्मत कार्य हुँदै भएकोले यहाँ अहिले पार्किङ गर्न मिल्दैन, के अरे पार्किङको व्यवस्था हुँदैछ भनेको छ।
हुँदैछ यो भनेर युएफओको हिजो एउटा युएफओ सपिङको देखिरहेको थियो।
त्यसो आइरहेको छैन भनेपछि यो फेरि त्यो काइदे पारा हो कि हुँदैछ भन्ने टार्ने, भत्काउन नदिने भनेर अलिक टार्ने, अनि हतपत गएर के अरे अन्तरिम आदेश लिने। अब त जब बालेनले एक शब्द भनिदियो नि तिमी र नक्सा पास गरेर सर्वोच्चलाई भनेर, अब त मलाई लाग्छ त्यस्तो अन्तरिम आदेश गर्ने पनि हात काप्छ होला, लग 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 पाप लाग्छ नि तिनीहरूलाई त होइन। किनभने एउटा काम गरिरहेछ एउटा युवाले आएर, पार्किङको कति समस्या भयो तिनीहरूलाई पनि पार्किङको अदालतको न्यायाधीशहरूलाई होला नि त, तिनीहरूको पनि छोराछोरी होलान्, आफन्तहरू होलान्, पार्किङ गर्ने गर्न कस्तो अप्ठ्यारो पर्छ होला, अनि त्यो पार्किङ गर्छु भनेर बनाएको ठाउँहरूलाई उनीहरूले गलत युज गरेर भाडा खाइरहेका छन्। यो त अदालत पनि चासोले तिनीहरूलाई उल्टै कारवाही गर्नुपर्नेमा बलेको आगो ताप्ने स्टाइलले गर्न खोज्यो अदालतले। तर अदालतको मान, अदालतले आफू, अदालतका केही न्यायाधीशहरूको निर्णयले अदालत आफै बदनाम हुँदैछ, अदालतमा धमिरा लाग्दैछ, त्यो धमिरा हटाउने काम त हाम्रो हो नि त। किनभने अदालतलाई निष्पक्ष बनाउनुपर्छ। कहिलेकाहीँ कसैले कु गर्न खोज्यो भने अदालतले हामीलाई न्याय दिइरहेको हुन्छ, अथवा प्रजातन्त्रको पक्षमा उसले लडिरहेको हुन्छ। अनि त्यसले त्यो समग्र हेर्दाखेरि अदालतले राम्रो गरिरहेछ, सर्वोच्च अदालतहरूले। तर अब एक दुईवटा न्यायाधीशहरूले गर्दाखेरि हालत के भइरहेछ भने न्यायालय पनि बिक्री हुन्छ भन्ने खालको एउटा भावना गएको छ। यस्तो भावनालाई हटाउन प्रधान न्यायाधीशज्यूको ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यो नर्विकको जुन पेशीको कुराहरू छ, पेशीको कहिले 14 नम्बर 16 नम्बर राख्दै आज भ्याउँदैन, हेर्दा हेर्दै के के भनेर राखिदिएर टार्न गर्छन् नि, यस्ता कुरा नगर् त्यसमा। किन अहिले त्यो एउटा नजिरले गर्दाखेरि सिंह जुन ठाउँमा बालन फोड्न जान्छन् अनि ढ्याक्क नर्विक सम्झिन्छन्, फेरि सर्वोच्च सम्झिन्छन्। भने सर्वोच्चप्रति नेगेटिभ धारणा मेरो किन बन्यो त? मलाई नेगेटिभ धारणा बनाउन बाध्य बनाउने को हो त सर्वोच्चप्रति भन्दा उनीहरूको निर्णय हो। त्यसैले त्यस्तो निर्णय नगर्नुहोस् जसले बिस्तारै बिस्तारै न्यायाधीशहरूको बारेमा मिडियामा हाक्का हाक्की औँलो ठडाएर बोल्न थाल्छन्। कुन दिन त्यस्ता न्यायाधीशहरू जसले गलत निर्णय गरेका छन् बुझ्छन् समाजले, सामाजिक रूपमा बहिष्कार गरिदिन सक्छन् नि मान्छेले। त्यो हिँड्यो भने कति हुन्छ नि त्यस्तो खालको मान्छेहरू, त्यस्तो बाटो हिँड्दाखेरि तिनीहरूलाई खिचिट्युरी गरिदिने होइन, उनीहरूको लागि वास्ता नगरिदिने। अनिखेर अब हुन्छ नि कहिलेकाहीँ मान्छेहरू धेरै अपमानित भएपछि मान्छे चाहिँ के हुन्छ, डिप्रेसनमा पर्छ नि त। धेरै पैसा कमाउनु पनि हुँदैन, पैसा कमाउनु लोभमा र्याल चलाउनु पनि न्यायाधीशहरूले केही गर्नु भएन। त्यो म अनुरोध गर्छु। र तपाईँलाई के कुरा लाग्छ भनेदेखि बालेनजीले समग्रमा जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ। हिजो पनि त्यहाँ भन्दै थियो नि तपाईँ डन हो भनेर, डन शैलीमा आउनुभयो भन्छ, ऊ चाहिँ आफू डन शैलीमा कुरा गर्दैछ है फेरि।
तपाईँ डन शैलीमा आउनुभएको,
अब डन शैलीमा कुरा गरेको त त्यो महेश बस्छ
मेयरले प्रश्न गरेका थिए तपाईँको भवनको नक्सा पास ल्याउनु त भनेर मात्रै मागेका थिए उहाँले।
होइन। मैले उसले भने नि त 35 दिन सूचना निकालेको छ त्यो हेर्नु भएन भन्दाखेरि मेरो गल्ती गरे पो म हेर्नु, मेरो गल्ती नै छैन भन्थे। आखिर गल्ती त एक घन्टामा आयो त फेरि।
गल्ती त एक घन्टामा फेरि डोजर र नक्सा लिएरै गए।
अनि मैले उसले गल्ती गरेको छैन, मैले के भनेको थिएँ भने मैले त्यो डन हो भन्ने मान्छे उसको त चरित्र थाहा छैन, ऊ कुन ब्याकग्राउन्डबाट आएको हो, पहिले कतातिर के थियो होइन, कसरी पैसा कमाएर त्यहाँनिर त्यसरी गरेर बसिरहेको छ, त्यो त मलाई थाहा छैन नि त। बा उसको पनि सही हुनसक्छ नि त, उसले पनि, किनभने उसँग नक्सा हुनसक्छ, त्यस्तो अन्डरग्राउन्ड पार्किङ नभएको पनि हुनसक्छ। तर अब व्यापारिक मलहरू अन्डरग्राउन्ड गर्नु पऱ्यो भने साधारण नियम हिसाबले कसरी दियो होला र? होइन, मैले जरिवाना तिरेर के गरेर बनाइसकेको छु भन्छ भएन। त्यो भनिसकेपछि मैले के भने जरिवाना तिरेर गर्दै भनेपछि त यो के छ भने जरिवाना तिर्छौँ गर्छौँ, यहाँ नगरपालिका पहिले घर बनाउँछन् अनि जरिवाना तिरेपछि बनिहाल्छ भन्छन्। त्यस्तो स्टाइलका मान्छेहरूलाई सबक सिकाउनको लागि नगरपालिका पनि केही हो भन्नको लागि बालेनजीले जुन गरे, उसले पख्नु पख्नु भनेर त्यहाँ अवरोध गर्न खोजेको थियो, फेरि अर्को अन्तरिम आदेश ल्याउनु जालान् भनेर उसले चाहिँ तत्काल हानिहाल भनेर ढ्याम्मै हाने, जसले हाने उसले जाने स्टाइलले गरिदिए।
तत्काल
तर समग्रमा त्यो विश्लेषण गर्दा के देखिन्छ भने होला व्यापार सङ्घ पनि अहिले फेरि व्यापारीहरूको पक्षमा बोल्नै पर्छ।
उद्योग वाणिज्य सङ्घले विरोध गरिरहेछ, यो गुन्डागर्दी शैलीमा नगर्नुहोस्, आफ्नो पदको दुरुपयोग गरे बालन शाह, मेयर बालन शाहले भन्ने कुरा आइरहेछ।
अब व्यापार
तर यो उहाँ स्वतन्त्र व्यक्ति भएकोले नै यो गर्न सक्नुभयो कि कुनै पार्टीमा हुनुहुन्थ्यो भने अझ गर्न सक्नुहुन्थ्यो?
होइन, तपाईँ यसो सुन्नु, पहिले उद्योग वाणिज्य सङ्घको कुरा गरौँ। उद्योग वाणिज्य सङ्घमा मान्छेहरू त पैसा कमाउन गएका नै हुन्छन् होइन। नेपालमा कालोबजारी बढी छ, कालोबजारी नगर्नेहरू उद्योग वाणिज्य सङ्घको अनुहार हेर्नुहोस् त, तिनीहरूको व्यापार हेर्नुहोस् त। व्हाइट कोही कोही होला नि, व्हाइट सबै ट्याक्स बदल तिर्ने मान्छे होइन, तर धेरै जसो के हुन्छ भनेदेखि नि अलिक छल्ने कहीँ हुन्छ ट्राफिक, जस्तो गाडीहरूमा हेर्नुहुन्छ नि, ए ट्राफिक आयो ट्राफिक आयो भाट ढोका लगा भन्छन् गाडीमा, अनि ट्राफिक गइसकेपछि फेरि खोलिदिन्छन्। व्यापारीहरू पनि त्यस्तै हो होइन। त्यो भएपछि के भन्छ नि, मैले के देखेको छु भनेदेखि उसले भन्यो उसले डन प्रवृत्ति गर भनेर। डन प्रवृत्ति त व्यापार सङ्घलाई म भन्छु, उद्योग सङ्घलाई मेरो अनुरोध छ, रिक्वेस्ट छ, तपाईँले भन्नुहोस् त, तपाईँले अन्डरग्राउन्ड बन्न के पार्किङ गर्छु भनेर लिने अनि त्यहाँ पसल खोल्न दिने, अनि त्यो डन प्रवृत्ति होइन। कानुनको उल्लङ्घन गर्नु डन प्रवृत्ति होइन, कानुनको लागू गर्नु डन प्रवृत्ति कसरी हुन्छ? उसले कानुनको लागू गरे त्यो डन प्रवृत्ति होइन बालेनको। त तपाईँको व्यापार, तपाईँ उद्योग वाणिज्य सङ्गठनले पनि त्यो जसले इलिगल काम गरे त्यसको पक्षमा निर्णय गर्नुभयो, तपाईँ डन हो क्या वास्तवमा। जसले कानुनको विरुद्धमा कानुनलाई मिचेर अन्डरग्राउन्ड पार्किङलाई पसल खोले, त्यो कानुन उल्लङ्घन गर्नेहरूको साथ तपाईँ दिँदै हुन्छ, तपाईँ डन हो नि त। कानुन मिच्न पाउँछु उद्योग सङ्गठन भन्न खोजेको होला नि त। आउनुहोस् न बहस गरौँ। त्यसैले लेख्न खोज्ने भन्ने तपाईँलाई भोट चाहिएको होला व्यापारीहरूको, त्यही भएर तपाईँले बाध्य भएर गर्नु भन्ने एउटा भिन्दै कुरा हो। एउटा हुन्छ नि आफ्नो आफ्नो लबी, आफ्नो आफ्नो जात भाइको आफ्नो आफ्नो पक्षमा लाग्छ नि मान्छेहरू, जातीय अनुसार मधेसमा आन्दोलन मधेसमा एकतिर लागेको हुन्छ नि त, जनजातिको आन्दोलन थारू आन्दोलन लागेको हुन्छ। त्यसो भएर व्यापारी व्यापारी एकतिर लाग्नु स्वाभाविक हो। तर व्यापारीले गलत गरेको कुरालाई यो गलत हो भन्न नसक्ने सङ्गठन के काम?
त्यसैले डन प्रवृत्ति यहाँ मौका परे जसले पनि देखाउँछ। यसपालि उद्योग सङ्गठनले हिजो गरेको निर्णयमा पनि डन प्रवृत्तिको गन्धहरू मैले देखेको छु।
जुन यो अब यसरी चारैतिरबाट उहाँमाथि अलिकति धम्की आउला, थ्रेट आउला, मेयर बालेन शाहलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ कसरी सुरक्षित बस्नु चाहनुहुन्छ? उहाँ सरकार
यस्तो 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 हो कि सुन्नुहोस् के, जतिसुकै नेपाल प्रहरी छ सिङ्गो उसको साथमा छ, नेपालको सुरक्षा निकाय साथ, किनभने कानुनलाई कार्यान्वयन गराउनुमा प्रहरीले सहयोग गर्ने हो। कानुनभन्दा बाहिर गयो भने त त्यो प्रहरीले सहयोग गर्दैन नि उहाँलाई, तर कानुन सबै प्रयोग गरेर गरिरहेकोले उनीहरू आएर सहयोग गरिरहेकोले तपाईँले हेर्नुभयो भने विपक्षीहरूले 24 घन्टामा त फिल्म हेर्नुभयो भने अनिल कपुरलाई मार्नलाई कति दाउ गरे हुन्छन्,
गर्दैन गरेको थिएँ, त्यो कथा दोहोरिन पनि सक्छ।
त्यही त। त्यस्तो गरेर डन प्रवृत्ति देखाउन सक्छन् फेरि होइन, तर त्यो डन प्रवृत्ति देखाएको कुराले जो आउँछ उही भस्म हुन्छ क्या।
हजुर,
किनभने जनताको आवाज त ठुलो हुन्छ नि त, जनताको समर्थन कता छ भन्ने कुरा आयो। जनसमर्थन अहिले चुनावको बेला छ, हेर्नुहोस्, चुनावको बेलामा कुनै पनि राजनीतिक सङ्गठनले अथवा डनहरू त प्रवृत्ति देखाएर कसैको पक्षमा बोलिदिने काम गर्यो भने अब मलाई लाग्छ महेश बस्नेत यही काण्डले आफ्नो चुनाव हार्छन् त्यहाँनिर।
चुनावको बेला
सांसद उठ्यो भने पनि यही घटनाले, यही उनको स्ट्याटसले महेश बस्नेत चुनाव हार्न सक्छन्। मलाई लागेको थियो यिनको चुनाव प्रचारमा म पनि जाउँ जस्तो लागेको थियो हेर्नुहोस्, तर आज त्यो जुन स्ट्याटस लेखेँ अब मलाई उनको पक्षमा बोल्नै मन लाग्न छोड्यो। किनभने एउटा हुन्छ नि एटिच्युड त छिनछिनमा चेन्ज हुन्छ नि त। महेश बस्नेतले यस्तो राम्रो काम, म गएको घुम्न गएको थिएँ, आहा कस्तो विकासको कामहरू गरेका छन् भनेको त आएर यहाँ व्यापारीहरूलाई त सेफ ल्यान्डिङ दिनलाई के अरे भनेर सँगै फोटो यस्तो बदनाम भन्नु डन प्रवृत्ति देखाउने भन्नु। अब तपाईँले अन्डरग्राउन्ड पार्किङलाई व्यापारमा बदलिने खालको इलिगल काम गरेर धाक देखाउनेहरूको सँगै बसेर फोटो खिचेर फेरि सेल्फी खिच्न थाल्यो भने त के हुन्छ हालत? एउटा कुनै नेताले कुनै डाकुसँग बसेर फोटो खिच्यो भने के हुन्छ? यो डाकुको संरक्षक रहेछ भन्ने हुन्छ नि त, भन्ने हुन्छ, सङ्गत हुन्छ नि त।
सङ्गत रहेछ भन्ने हुन्छ।
इक्जाम्पल तपाईँलाई भनेको। त्यसैले जो पाए त्यससँग फोटो नखिच्नुहोस्। तपाईँ आफू अलिकति तपाईँले सामाजिक काम गर्नुभएको छ, विकासको पूर्वाधार तयार गर्नुभएको छ भन्ने लागेर तपाईँको क्षेत्रमा म घुमेर आएर महेश बस्नेतलाई सहयोग गरौँ कि भन्ने लागेको त गयो अब मसँग भने अब त मनै लाग्दैन नि त, किनभने त्यो लेखेँ। तर एउटा त्यो त्यहाँ उसले चाहिँ के भने यदि कानुनभन्दा बाहिर गएर गरेको छ भने त ठिकै हो पनि भनेको त्यहाँ एउटा तर्क छ। मैले तर त्यो उसले पखाल्नु पऱ्यो क्या, उनको नक्सामा पार्किङ भएकोले पार्किङ राख्नुपर्छ भन्ने उसले फेरि स्ट्याटस लेख्नु पऱ्यो।
अब डाक्टर साहब, यो मेयरको कदमलाई बाबुराम भट्टराईले जुन सडक विस्तारको कदमलाई त्यतिखेर गर्नुभएको कामलाई पनि जोडेर हेर्ने गरेका छ। बाबुराम भट्टराई र बालेन शाहको काममा के फरक पाउनुहुन्छ कि?
होइन, यसो अब भट्टराईलाई सिंह पार्टीले सहयोग गरेको थियो, उनीपछि युवा सङ्घ थिए, तर यी पछि जनता छन्। तपाईँ थाहा छ बाबुराम भट्टराईले गर्दाखेरि गगन थापा पनि विरुद्धमा चाबहिलतिरको एउटा केसमा गगन थापाले भत्काउनु पाइँदैन भनेर ऊ गरेको थियो, तर भत्काइ छाडे नि त। त्यहाँ गगन थापाको पनि चलेन, थापाको चलेन।
भत्काइ छाडे।
त्यहाँ बाबुराम भट्टराईसँग गगन थापा जुझ्न आए, यहाँ बालेन शाहसँग महेश बस्नेत जुझ्न आए भन्ने घटना त उस्तै उस्तै हो नि त। भोलि गर्दा के देखियो भनेदेखि जसरी बालेन शाह के अरे बाबुराम भट्टराईले गगन थापाको कुरा सुनेनन्, किन मुद्दा सुद्धा हाले के गरे के गरे लफडा गरे, त्यो पनि उनीहरूले सुन्दैन, पेलेको पेले गरे। त्यस्तै महेश बस्नेतको कुरा बालेन शाहले सुन्दैनन्। यो कुरा ग्यारेन्टी कि जनताको विजयको अगाडि अरू कसैको केही चल्दैन। त्यसैले दुईटाको किन आधार उसले बनाइदिए, उसले गरे, दुइटै इन्जिनियरिङ ब्याकग्राउन्ड भएकोले पनि उनीहरूलाई सजिलो। मैले के भनेको छु भने नि, इक्जाममा विद्यार्थीहरूलाई मैले पढाउँदा के भन्छु भने क्वेसन 10वटा 12वटा जति हुन्छ इक्जाममा आएको, सबै क्वेसन पहिले पढ्नु, अनि त्यसमा सबैभन्दा सजिलो जुन हुन्छ त्यसलाई पहिले लेख्नु भन्छु क्या। किनभने फर्स्ट इम्प्रेसन चाहिँ लास्ट इम्प्रेसन। इक्जामिनरले के गर्छ भने तपाईँ पहिले पढ्ने, आहा क्या राम्रो लेखेको छ नम्बर त मजाले हालिदिन्छ। अर्को तलको अलिक कमजोर भए पनि बिचराले भ्याएन होला अथवा के भने माया बस्छ क्या, अलिकति नम्बर बढिहाल्छ। तर सुरुमै तपाईँले कमजोर खालको हाल्नुभयो भने ए खतम रहेछ विद्यार्थी त भुस्कोल पो रहेछ भन्ने हुन्छ र त्यहाँ पनि नम्बर कम हाल्छ। तल राम्रो लेख्यो भने चिट रहेछ यसले भन्ने हुन्छ र त्यहाँ पनि नम्बर कम हालिदिन्छ क्या। त्यही भएर तपाईँले फर्स्टमा राम्रो त्यो मैले त्यही भने त्यसो ठ्याक्कै त्यही भयो। बालेन आफू इन्जिनियरिङ ब्याकग्राउन्डको, अनि उसले त्यसबाट सुरुवात गरे क्या। अनि त्यो सुरुवात पहिलो सुरुवात त्यसबाट गर्दा के भने ए राम्रो गऱ्यो भने चाहिँ अलिक पछि गएर केही भएर परिवर्तन परेर नराम्रो भए पनि होइन पहिले त राम्रो गरेको थियो नि भनेर जनताले उनलाई पक्षमै बोलिरहन्छन्। त्यसैले दुवैको इन्जिनियरिङ ब्याकग्राउन्ड चाहिँ जे आफ्नो खुबी छ त्यसलाई प्रयोग गर्न सके त्यो चाहिँ के हो भने एउटा स्ट्राटेजी अन्तर्गत राम्रो कुरा हो।
त्यसैले म दुवैलाई के गर्छु भनेदेखि, तर बालेनले गर्नुपर्ने कुरा उनले सडक विस्तार गर्ने कुरा थियो, बालेनको कुरा ट्राफिक पार्किङसँग सम्बन्धित कुरा थियो, उनको चाहिँ ट्राफिक जामसँग सम्बन्धित कुरा थियो, यिनको चाहिँ पार्किङसँग सम्बन्धित कुरा छ क्या। अनि ट्राफिक जामलाई रोक्न प्रयास त गरे पहिले धेरै सडकहरू विस्तार गरिदिएर, तर अहिले त के छ भने सडक विस्तार गर्नु त सरकारी बजेट लगाउनु पऱ्यो, गर्नु पऱ्यो, यहाँ सडक विस्तार गर्नु परेकै छैन। जुन नियमअनुसार कानुनअनुसार बनाउँछु भने त्यो अनुसार इलिगल गरे। त्यही भएर हामी के देख्छौँ भनेदेखि दुवैको काम राम्रो हो, उसको कामलाई उसले पूरक गर्यो अनि फलो गर्यो भन्ने हुन्छ, संयोग मिलेको मात्रै हो। तर समग्रमा हेर्दाखेरि बालेनले आफै उभिएर गर्थे, बाबुराम भट्टराई आफै अग्रसर भएर त्यो फिल्डमा गएको देखिएको थियो।
ल ठिक छ डाक्टर साहब, यो महानगरपालिकाको अहिलेको कामलाई हामीले समग्रमा कुरा गऱ्यौँ। अब अलिकति